टु do list भन्ने मेथड बनाएर त्यसबाट चाहिँ अलरेडी एभाइलेबल टु do लिस्टहरू चाहिँ हामीले फेच गरेको थियौँ है। यसरी है, यहाँ हेर्न सक्नुहुन्छ युआरएल भनेको चाहिँ यहाँ यसको प्रोसेस मैले हिजो नै भनिसकेँ अनि अस्तिबाट भनिरहेको छु। सो सुरुमा चाहिँ हामीले त्यो एपिआईको एन्ड पोइन्ट डिफाइन गर्नुपर्छ, त्यो पछि त्यसलाई हिट हान्नुपर्छ होइन, http.response भन्ने मेथडले। त्यो पछि त्यहाँबाट आएको रेस्पोन्सलाई चाहिँ बल्ल हामीले त्यहाँबाट आएको रेस्पोन्सलाई चाहिँ अब हामीले युज गर्न मिल्ने मोडलमा कन्भर्ट गरिन्छ है। सो यसरी हाम्रो टु do list चाहिँ फेच भइरहेछ है। सो अब यही टु do लिस्टको कन्सेप्टलाई चाहिँ अगाडि बढाउँदै हामीले चाहिँ आज चाहिँ के के इम्प्लिमेन्ट गर्न सक्छौँ एकचोटि हेर्छु है म है। गेट अ सिङ्गल कार्ट होइन, मलाई के चाहिएको थियो, प्रडक्ट्स टु do. So म चाहिँ ल टु डुजमा जान्छु। अब आज चाहिँ हामीले लाइक टु डूको नि अब डिटेल फेच, एउटा मात्रै टु do लिस्टको डिटेल फेच गर्नेवाला काम गरौँ है। सो सिमुलेटर गरौँ। यहाँ छ है। सो यो एपिआईले चाहिँ के गर्छ, सबै टु do लिस्टहरू एभाइलेबल सबै टु do लिस्टहरूलाई चाहिँ फेच गर्छ है। ल यहाँ हेर्न सक्नुहुन्छ सबै टु do लिस्टहरू आइसक्यो है। अब मलाई यो एउटा मात्रै टु do लिस्टको डिटेल चाहिएछ भने चाहिँ कि कुन एपिआई युज गर्ने भनेछ, यसले यो वाला एपिआई युज गर्ने भनेछ है। सो यो वाला एपिआईलाई चाहिँ यस्तो गर्ने अनि हानौँ। सो यहाँबाट सक्नुहुन्छ एउटा मात्रै टु do लिस्टको पनि एउटा मात्रै टु do list पनि फेच गर्न सकेछ है। एकचोटि रेसिपीवाला नै हेरौँ त कस्तो रहेछ यो रेसिपीको। Ingredients, instructions, prep time, calories. Okay, I think आज चाहिँ हामीले टु do लिस्टको नगरौँ, रेसिपीको गरौँ। यसबाट धेरै कुराहरू गर्न मिल्दो रहेछ है, यो वाला गरौँ। सो टु do लिस्टको यति नै भयो। एकछिन है, म यो कुरा यसलाई मेनसँग मर्ज गर्छु। पुल रिक्वेस्ट बनाऊँ, नयाँ पुल रिक्वेस्ट बनाऊँ। 10 जुनलाई चाहिँ मेनसँग पुल रिक्वेस्ट गरौँ, यो गरौँ है। यो चाहिँ हाम्रो एउटा ब्रान्चको कुरालाई चाहिँ उता मेनतिर मर्ज गरेर मात्रै है। Checkout main. ल सो म चाहिँ हिजोकै बाटो कन्टिन्यू गर्छु। सुरुमा चाहिँ यो सबै मेथडहरू फाल्छु है, यो नि फाल्छु, यो इमेज युआरएल टास्क भनेर फाल्छु होइन। अनि मोडल छ निकाल्छ लिपको भित्र, मोडलभित्र यो टु do लिस्टको मोडल पनि फालिदिन्छु है। अनि यहाँबाट यो सबै कुरा फालिदिन्छु। अहिले मसँग एउटा एम्टी स्केलेटन मात्रै छ है टु do लिस्टको, हिजोको टु do लिस्टको।
सो आज चाहिँ हामीले रेसिपीवाला एप गर्ने भनेको छौँ। यसमा चाहिँ लाइक धेरै नै डिटेलहरू, धेरै नै फिल्डहरू छ। सो त्यो बनाऊँ है त। ओके, सो सुरुमा चाहिँ के गर्नु पर्यो, यो एपिआईलाई चाहिँ एकचोटि हिट हान्नु है, कस्तो के रहेछ यसको आउटपुट भनेर हेर्नु पर्यो है। सो ओहो, यसको आउटपुट धेरै रहेछ। सो यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ रेसिपीहरू चाहिँ सबै लिस्टमा आइरहेको छ है, लिस्ट लिस्ट गर्दै आएको छ है रेसिपीहरू चाहिँ। अनि अब सुरुमा चाहिँ मैले के गर्छु, एउटा लिस्टको यो फर्स्ट आइटमलाई चाहिँ कपी गर्छु होइन। त्यो पछि म के गर्छु, जेसन टु डार्टमा जान्छु, यहाँ गएर ड्याङ्ग पेस्ट गर्छु। यहाँ बाई डिफल्ट कमा छ भने कमा हटाऊ अनि आरइसिआइपिई मोडल भनेर हान्ने, यो कपी गर्ने होइन। त्यो पछि हाम्रो मोडलमा जाने अनि न्युमा गएर चाहिँ यहाँ चाहिँ राख्ने आरइसिआइपिई मोडल भनेर राख्ने। ल, रेसिपी मोडल भनेर बनाइयो सुरुको मोडल चाहिँ है। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि एकछिन है, एकछिन है। सो मैले के गर्छु भन्दाखेरि एउटा फोल्डर बनाउँछु, हेल्पर्स युटिल्स भनेर बनाउँछु है। युटिल्स नै होइन, कन्स्ट्यान्ट्स भनेर बनाउँछु एउटा फाइल चाहिँ। कन्स्ट्यान्ट भनेर फाइल बनाउँछु। सो त्यो फाइलभित्र चाहिँ म सुरुमा कलर्स डट डार्ट भनेर बनाउँछु, किनकि यो कुरा चाहिँ कन्स्ट्यान्ट हुन्छ, त्यो कहिले पनि चेन्ज गराएन नि त हामीले। कन्स्ट्यान्ट बनाउँछु अनि त्यसको भित्र अझै अर्को बनाउँछु, एपिआई भनेर बनाउँछु है। Class API is equal to static string fetch get all RECIP recipes भनेर एपिआई बनाउँछु। यो एपिआईको चाहिँ एन्ड पोइन्टको के छ, यो छ है। सो यस्तो बनाएपछि चाहिँ लाइक यो एक ठाउँमा मात्रै कल भयो। सो अहिले चाहिँ केही लाइक धेरै इम्प्याक्टफुल नलाग्ला, बट यदि मल्टिपल ठाउँमा यही एउटा कुरा चलाउनु पर्छ भने चाहिँ यो यसरी गर्दा ठिक हुन्छ है। सो अबदेखि सबैले चाहिँ एपिआईहरू लेख्दाखेरि चाहिँ कन्स्ट्यान्टको भित्र एपिआई डट डार्ट भन्ने फाइलभित्र लेख्ने है। अनि रिपोवाला त म अहिले बुझाउँदिनँ, किनकि रिपोवाला अलिक कम्प्लेक्स नै कुरा हो। सो अब म यहाँ एउटा बनाउँछु void fetch all RECIPES recipes भनेर है। अनि यो लाइक हामीले एपिआईसँग कल गर्ने काम हो, सो यसलाई चाहिँ असिङ्क भनेर लगाउनुपर्छ है। सो यो गर्दाखेरि is loading dot value true राख्यौँ। त्यो पछि हामीले के गरिन्छ भन्दाखेरि var URL is equal to URI dot parse API dot get all recipes भन्नेलाई पार्स गर्नु पर्यो। अनि HTTP dot response is equal to HTTP है गिटहब। सो यहाँ चाहिँ हाम्रो फ्लटर क्लास भनेर छ, अनि लिभको भित्र चाहिँ कन्ट्रोलर्स हुन्छ, होम पेज कन्ट्रोलर अवेट हुँदो रहेछ है, अवेट HTTP dot. So अरू केही नगरौँ, यसलाई कपी गरौँ, यो हुन्छ। अनि हाम्रो चाहिँ अर्को चाहिँ यहाँ मोडल भन्ने नै छ है, लिभकै भित्र मोडल भन्ने छ। मोडलको भित्र चाहिँ हामीले लिस्टमा आएको डाटालाई चाहिँ कसरी पार्स गर्ने भनेर मैले हिजो सिकाएको छु।
सो मोडल्सको भित्र जाने होइन, यहाँ माथि लेख्ने, अनि यहाँ चाहिँ रेसिपी मोडलहरूलाई चाहिँ यस्तो लेख्ने, RECIP recipes from JSON भनेर लेख्ने है। सो अब के गर्ने भन्दाखेरि हामीले है यति गरौँ। अब आएको डाटालाई यस्तो गर्ने, अनि तपाईँको चाहिँ RX list recipe RECI recipe model RECIP recipes is equal to RX list. So empty list बनायो। रेसिपिज डट भ्यालुमा चाहिँ रेसिपिज फ्रम डाटा, डाटाको भित्र केमा आएको छ यो डाटाको भित्र रेसिपिज भनेर लेखेको रहेछ है। डाटाको भित्र रेसिपिज भनेर यसको तल चाहिँ is loading dot value, is loading dot value is equal to false. So यति गरेपछि चाहिँ यो मेथडले चाहिँ हजुरको रेसिपीहरू फेच गर्यो है। सो एकचोटि फेच भएको छ कि नै भनेर चेक गर्न चाहिँ अनइनिटमा यही कल गरौँ होइन, अनि प्रिन्ट गरौँ है। प्रिन्ट रेसिपिज, रेसिपी भन्ने रेसिपिज भनेको चाहिँ के हो, हाम्रो लिस्टमा छ नि त यो सबै कुरा। सो यसको चाहिँ लेन्थ प्रिन्ट गरौँ है। सो एकचोटि हिट गरौँ, आफै कल भयो। सो इरर आयो है। ओके, सो हाम्रो चाहिँ यहाँ चाहिँ के इरर हो यो भन्दाखेरि यो रेटिङमा पो इरर आएको रहेछ है। रेटिङ चाहिँ हाम्रो नम भनेर लेखिदिउँ, एकचोटि फेरि हानौँ। ओके, ल हाम्रो प्रपरली एपिआई कल भएको रहेछ है। यो कसरी कल भयो एकचोटि आफूले नै हेर्नुहोस् त कसरी भयो काम गरिरहेछ भनेर। सो यो is loading dot value भनेको चाहिँ लाइक एपिआई कल गर्दाखेरि लोडिङ इन्डिकेटर या केही देखाउनु पर्छ नि त हामीले, त्यसको लागि मात्र हो है। यो यसले खासै सिग्निफिकेन्ट रोल केही छैन यसको। त्यो पछि चाहिँ हामीले युआरएल बनाइन्छ, युआरएललाई पास गरिन्छ, अनि युआरएल पास गरेपछि चाहिँ त्यो युआरएल युज गरेर चाहिँ हामीले गेट मेथड, एचटिटिपीको गेट मेथड भन्नेमा कल गरिन्छ, अनि गेट मेथडमा कल गरेपछि यसरी देखाइन्छ है। सो अब हामीले ढिलो नगरिकन ओबिएक्स बनाऊँ, अनि if c dot is loading dot value छ भने चाहिँ return circular progress indicator, else return। अब बल्ल हामीले गर्नु पऱ्यो है यसमा है। अहिले चाहिँ म लिस्ट भ्यू बिल्डरमा काम गर्छु है, बट त्यो पछि अहिले पछि हामीले अर्को विजेटमा काम गरिन्छ जसको नाम हो ग्रिड भ्यू बिल्डर है। सो आइटम काउन्ट चाहिँ c dot recipes dot length हुन्छ होइन, अनि श्रिङ्क ऱ्याप सधैँ ट्रु हुन्छ। आइटम बिल्डरमा के के लिन्छ, कन्टेक्स्ट र इन्डेक्स लिन्छ है। अनि var RECIP recipe is equal to c dot recipe slash index, अनि रिटर्न लिस्ट टाइल, टाइटलमा चाहिँ टेक्स्ट लेखेर रेसिपीको नेम भन्ने हुन्छ होला। सो यति लेखिदियो भने चाहिँ हजुरको एभ्री रेसिपीको प्रपर नेम देखिनु पऱ्यो यति लेखेपछि है। एकछिन है, कहाँ इस्यु आयो, एउटा ब्राकेट मिसिङ गरेर। सो हेर्न सक्नुहुन्छ हजुरको रेसिपीको सबै रेसिपीको नाम आएको छ है। तर हाम्रो चाहिँ यहाँ चाहिँ किन इस्यु आएको छ भन्दाखेरि यो चाहिँ ओभरफ्लो इस्यु भन्छ यसलाई है। बल्ल भयो। सो हजुरले हेर्न सक्नुहुन्छ यहाँ 30वटा रेसिपीको नामहरू देखियो हाम्रो। अनि ओभरफ्लो इस्यु किन आएको भन्दाखेरि हामीले single child scroll view use गरेको छैनौँ। सिङ्गल चाइल्ड स्क्रोल भ्यूको भित्र लिस्ट भ्यू राख्दाखेरि चाहिँ स्क्रोलिङ मिल्दैन कि। सो त्यसको लागि चाहिँ हामीले लिस्ट भ्यूलाई चाहिँ छुट्टै तरिकाले ह्यान्डल गर्नुपर्छ है। तर अब यहाँ चाहिँ यसरी यो लिस्टमा देखिएछ, यो त अब राम्रो देखिएको छैन नि त यो त। सो यसलाई नै हजुरले चाहिँ अब उसमा चेन्ज गर्न मिल्छ है। ग्रिड भ्यू बिल्डर भन्ने हुन्छ कि फ्लटरमा, त्यसमा चेन्ज गर्न लगाऊँ है। सो म चाहिँ सिम्प्लिसिटीको लागि चाहिँ Convert this to grid view builder 3 2 columns. So यो कपी गरौँ मैले। सो हेर्न सक्नुहुन्छ, अब त्यही हामीले अघि लिस्ट भ्यू युज गरेको थियौँ नि, त्यही कुरा चाहिँ यहाँ चाहिँ लाइक ग्रिड भ्यूमा गरियो कि। सो लिस्ट भ्यूमा डाटाहरू सबै होरिजेन्टली देखिन्थ्यो भने ग्रिड भ्यूमा चाहिँ लाइक ग्रिडमा देखिन्छ है। सो ग्रिड भ्यूको लजिक पनि लाइक लिस्ट भ्यू जस्तै नै हुन्छ। सुरुमा चाहिँ आइटम काउन्ट दिनै पर्यो, लाइक कतिवटा आइटम देखाउने हो भनेर होइन। अनि ग्रिड डेलिगेट भनेको चाहिँ हाम्रो ग्रिड भ्यू बिल्डरमा भएको ग्रिडको लाइक ग्रिड चाहिँ कसरी, ग्रिडको लेआउट चाहिँ कस्तो राख्ने भनेर देखाएको है। सो क्रस एक्सिस काउन्ट भनेको चाहिँ यस्तो यस्तो योवाला लाइक यो कल्युमवाला काउन्ट हो है, कतिवटा कल्युम बनाउने दुईवटा। अब हजुरले यसलाई चाहिँ यहाँ तिनवटा कल्युम बनाउने भन्यो भने तिनवटा कल्युम बनाइदिन्छ कि यसले। सो यो चाहिँ हजुरको कल्युमको काउन्ट हो है, column count. Child aspect ratio भनेको चाहिँ यो इच इन्डिभिजुअल ग्रिडको भित्रको यो इच विजेट छ नि, यसको एस्पेक्ट रेसियो है। सो यसलाई चेन्ज गरेर हल्का डिजाइन हल्का फुल्का चेन्ज हुन्छ है। अनि क्रस एक्सिस स्पेसिङ भनेको यो र यसको बिचको ग्याप हो है यो चाहिँ। सो टु वे लेखिदियो भने हल्का ग्याप बढ्छ। अनि मेन एक्सिस स्पेसिङ भनेको यो र यसको ग्याप हो है। सो यो चाहिँ हजुरले लाइक आफूले गर्यो भने चाहिँ हजुरले अझै राम्ररी बुझ्नुहुन्छ है। कार्ड भन्ने विजेटै रहेछ। सो अहिले चाहिँ हल्का अब चाहिँ बल्ल हामीले प्रपर रिटर्न कन्टेनर गरौँ होइन, चाइल्ड गरौँ, कल्युम गरौँ। सो चिल्ड्रेन गरौँ, चाइल्ड एस्पेक्ट रेसियो नदिनु केही नै। अनि तपाईँको हामीले इमेज डट नेटवर्क भनेर दिउँ। अनि इमेज डट नेटवर्कमा चाहिँ image dot network recipe dot image भनेर छ होला, इमेज यस्तो गरिदिउँ। सो हेर्न सक्नुहुन्छ हाम्रो रेसिपीको सबै रेसिपीको इमेज पनि देखियो है। अब यसलाई चाहिँ आज हामीले हल्का डिजाइन पनि यसलाई हल्का राम्रो कसरी बनाउन सकिन्छ त्यो गरौँ है। 12 दिउँ हल्का, अनि यसको डेकोरेसन दिउँ, बोर्डर रेडियस सर्कुलर 12 दिउँ होइन। अनि तपाईँको हल्का स्याडो पनि दिनु मिल्छ, अहिले दिउँ है स्याडो चाहिँ, बक्स स्याडो। सो यसको फेरि यहाँ दिउँ होइन, Div box shadow. So box shadow भनेर यहाँ छ है। हल्का यी पछाडि हजुरले हल्का स्याडो टाइपको देख्नु सक्नुहुन्छ। जस्तै 1 गऱ्यो भने चाहिँ फुल्ली नै देखिन्छ, हल्का स्याडो टाइपको बनाउनु भने चाहिँ यस्तो गर्न मिल्छ है। अनि तपाईँले अझै के गर्न मिल्छ भन्दाखेरि यसको तल चाहिँ अब टेक्स्ट लेखौँ। टेक्स्टमा चाहिँ रेसिपी डट नेम, यो क्वेसन मार्क अनि यो भनेको चाहिँ यदि रेसिपी डट नेम चाहिँ नल आएको छ भने चाहिँ लाइक केही नि नदेखा भनेको है त्यो चाहिँ है। अहिले चाहिँ हजुरको चाहिँ यहाँ चाहिँ रोक्नु है, क्रस एक्सिस एलिमेन्ट स्टार्ट गरौँ। अनि तपाईँको चाहिँ यस्तो नदिकन यो एकछिन है। सो यो ओभरफ्लो किन आइरहेको छ हेर्नु पऱ्यो है। एकचोटि हाइट नै दिउँ त, हाइट दिनु नमिल्दो रहेछ। चाइल्ड एस्पेक्ट रेसियो चाहिँ 2 दिउँ, 4 दिउँ, 10 दिउँ त। सो हजुरको चाहिँ यो किन यस्तो भइरहेको छ भन्दाखेरि डाइरेक्ट यो इमेजको हाइट घटाइदिउँ त। इमेजले धेरै हाइट लिएछ कि, 20 भयो भने त धेरै धेरै थोरै भयो।
सो इमेजको हाइट चाहिँ हाम्रो 100 राखौँ, अनि विड्थ पनि 100 राखौँ, अनि फिट चाहिँ box fit dot content राखौँ है। स्ट्रिङ टाइप ट्रु राखौँ होइन। सायद एस्पेक्ट रेसियो हल्का बढाउन मिल्न पर्ने हो कि मिलेन है। यसलाई एक्सपान्डेड राखौँ त। रिटर्न विजेट होइन कि, यसलाई स्ट्रिङ टाइप ट्रु राखौँ। अनि तपाईँको अब के गर्नु मिल्छ भन्दाखेरि हाइट चाहिँ यसको डाइरेक्ट यसरी बढाउनु मिल्नु पर्ने। सो अहिले एकछिन केही नगरौँ, अहिले अरू अरू काम गरौँ है हामीले है। सो हाम्रो यहाँ जेसनमा चाहिँ अरू के के आउँछ, ingredients, cooking, cook serve, cooking time, difficulty यताउता आउँदो रहेछ। अब चाहिँ यहाँ चाहिँ यस्तो गरौँ, अनि रेसिपी डट डिफिकल्टी भनेर राखौँ है। इजी, मिडियम सबै देखिन्छ। अनि यसको अनुसार लाइक हामीले आइकनहरू पनि देखाउन मिल्छ, त्यो चाहिँ पछि गरौँ ल। सो यो चाहिँ कसरी देखाउने भन्दाखेरि रो बनाऊँ, चिल्ड्रेन बनाऊँ रोको होइन, अनि टेक्स्टमा चाहिँ डिफिकल्टी भनेर लेखौँ है, यस्तो डिफिकल्टी भनेर लेखौँ। अनि यो टेक्स्टलाई नि यसको भित्र गएर टाँस्दिउँ है। सो डिफिकल्टी इजी भनेर आयो नि त होइन। अनि फन्ट स्टाइल राखौँ, टेक्स्ट स्टाइल राखौँ, फन्ट साइज चाहिँ हाम्रो यो सो फन्ट साइज चाहिँ हाम्रो 12 राखौँ, अनि फन्ट वेट चाहिँ फन्ट वेट डट F600 लेखौँ है। अनि डिफिकल्टीको नि स्टाइल दिउँ डिफिकल्टीलाई, फन्ट साइज 12, फन्ट कलर चाहिँ कलर डट ग्रे लेखिदिउँ होइन। सो यस्तो राखौँ। अब हजुरको मेन चाहिँ यो टाइटललाई नै हल्का स्टाइल दिउँ, टेक्स्ट स्टाइल, फन्ट साइज चाहिँ हाम्रो 16 राखौँ, अनि फन्ट वेट चाहिँ फन्ट वेट डट W600। अनि सायद यति गरे त हुन्छ ल, हल्का लाइक देखिरहेको छ के अरे। अनि क्युजिन नै लेखौँ है त। सो यो चाहिँ कुन ठाउँको हो भनेर लेख्नु पर्यो, क्विजिन भनेर CYSN। So यो चाहिँ कुन कुन ठाउँको भनेर यो चाहिँ लाइक क्विजिन भनेको चाहिँ त्यो है। अनि तपाईँको चाहिँ कलमलाई डाइरेक्ट यस्तो गरेर प्याडिङ दिदिउँ हल्का बाहिरबाट। सो I guess यति पनि राम्रै देखिरहेछ। यो बाहेक हजुरको अरू अरू कुराहरू पनि राख्ने भए चाहिँ राख्न मिल्छ है। तर तपाईँको यसलाई नि यसको इमेजको मलाई चित्त परेको छैन, एक्सपान्डेड हालौँ त, अझै भएन है। ए हाइट र विड्थ दिएको छ हामीले, त्यही भएर। एकछिन है, यसले अझै किन लिएछैन हाम्रो। ओके, सो बल्ल राम्रो देखियो है। सो चाइल्ड एस्पेक्ट रेसियोले गर्दा रहेछ है। अनि तपाईँको यो 12कोलाई चाहिँ 8 बनाऊँ, हल्का राम्रो देखिन्छ। सो यहाँ चाहिँ अहिले चाहिँ मैले के लेखेँ भन्दाखेरि टाइटल बनाइदिएँ, टाइटलको तल अनि मिडियम अनि इटालियन यो भनेर लेख्दैछु है। सो नथिङ फ्यान्सी, सिर्फ एउटा लिस्टको सट्टा हामीले ग्रिड भ्यू बिल्डर युज गरेछ है यसमा है। अब मैले चाहिँ के गर्ने सोचेछु भन्दाखेरि यो प्रेस गऱ्यो भने यसको डिटेल पेज खोलिदिन पऱ्यो कि, त्योवाला लेआउट, त्योवाला फ्लो कम्प्लिट गरौँ है। आज git commit -m feat add RECIPES recipes in add recipes in home page भनेर।
ओके, सो अब चाहिँ हामीले गेट अल रेसिपिजवाला गऱ्यो, अब गेट अ सिङ्गल रेसिपीवाला गरौँ है। सो नयाँ पेज बनाउनु पऱ्यो। अब नयाँ पेजको नाम हुन्छ रेसिपी, आरसिएपी डिटेल पेज भनेर हुन्छ है। अनि एसटिएलएस लेख्ने बित्तिकै हाम्रो आउँछ यो रेसिपी डिटेल्स पेज भनेर आउँछ। सो मेटेरियल्स बनाउनु पऱ्यो, स्क्याफोल्डमा हुन्छ यो। एप बारमा चाहिँ एप बार मात्रै राखौँ, अरू केही नराखौँ होइन। अनि बडीमा चाहिँ सिङ्गल चाइल्ड स्क्रोल राखौँ, यति गरौँ है अहिले चाहिँ। अनि यसको राउट लेख्नु पऱ्यो, static const route name is equal to RECIPE details. So यो माथि स्ट्याटिक कन्स्ट राउट नेम गरेको के हो, यो त मैले लाइक सेकेन्ड विकमै भनेको थिएँ होइन, राउटहरू डिफाइन गरेको यो चाहिँ। तर यहाँ राउटहरू त डिफाइन गर्यो बट अगाडि केही नै नगरेर रहेछ है। सो त्यो नै गरिदिउँ न त, गेट मेटेरियल एप हो यो। अनि इनिसियल राउट त्यो भइहाल्यो। सो अब कन्सट्यान्टको भित्र चाहिँ हाम्रो अर्को बनाऊँ, पेजेस भनेर बनाऊँ है। अनि पेजेसको भित्र चाहिँ हामीले के राखिन्छ भन्दाखेरि एभाइलेबल सबै पेजहरू राखिन्छ है। यस्तो न्यू विन्डो गरौँ, पेजेस भनेर राखौँ, यो गरौँ होइन। अनि कन्ट्रोलरको भित्र नै रेसिपीको लागि छुट्टै एउटा बनाउनु पर्छ, RECIPE recipe controller, recipe controller भनेर बनाऊँ होइन। Class RECI recipe controller extends getX controller. So पेजेसको भित्र चाहिँ अब हामीले पेजहरू रेजिस्टर गर्नुपर्छ। सो सुरुको पेज चाहिँ यो एउटा गरौँ होइन। यो पेजको सट्टा चाहिँ हाम्रो होम पेज हुन्छ सुरुमा। होम पेज भनेर चाहिँ होम पेजको राउट नेम नरहेछ, Static const route name is equal to home page. अनि यो चाहिँ यहाँ लगेर राख्नु पऱ्यो, होम पेज भनेर यो हुन्छ, यसले युज गर्छ होम पेज कन्ट्रोलर। सो यो चाहिँ हाम्रो होम पेजको कन्फिगुरेसन भयो होइन। अब चाहिँ हाम्रो रेसिपी डिटेल पेजको नि यसरी नै बनाउनु पर्छ। Recipe detail page, okay, recipe controller भनेर छ है, रेसिपी कन्ट्रोलर भनेर छ। सो अब यो सबै कुरा हामीले कहाँ लगेर लेख्नुपर्छ, यो यहाँ लगेर लेख्नुपर्छ है। राउट्समा चाहिँ हाम्रो गेट पेजेस भनेर यस्तो लेख्दै पुग्छ है। सो यहाँ मेनमा जाऊँ, राउट्समा चाहिँ हाम्रो के छ, गेट पेजेस भनेर छ त, ए ओके, गेट पेजेसमा चाहिँ गेट पेजेस भनेर छ है। सो यहाँ चाहिँ होममा केही नलेखौँ, अनि इनिसियल राउटमा चाहिँ हाम्रो home page dot route name लेखौँ है। सो अब यति गरेपछि चाहिँ हाम्रो एक्चुअलमा ल बस यति गरियो है। अब है राम्रो देख्यो रहेछ। ल git add dot, git commit minus m, फिचरमा चाहिँ एड राउट्स फर एप भनेर लेखौँ है। अब हामीले के गर्ने भन्दाखेरि होम पेजमा जाऊँ। होम पेजको यो एउटा कार्ड क्लिक गर्ने बित्तिकै त्यसको भित्रकोमा जानु पऱ्यो है। सो यसको लागि चाहिँ क्लिकेबल बनाउन हामीले इन्क्वेल युज गरिन्छ। इन्क्वेल अन ट्याप गर्दाखेरि चाहिँ गेट डट टु नेम्ड कहाँ जानु पर्यो, recipe details page dot route नेममा जानु पर्यो है। So let's check recipe details page dot route नेममा गएको छ कि नै। सुरुमा सबै रेसिपीहरू लोड हुन्छ। अब यो रेसिपीको यसलाई क्लिक गर्दाखेरि गइरहेछ है, रेसिपी डिटेल्स डट राउट नेममा गएछ। तर यहाँ जाँदाखेरि त केही नै आएन होइन। अब हामीले चाहिँ रेसिपी डिटेल्स पेजको चाहिँ रेसिपी डिटेल पेजमा जाने बित्तिकै अब कन्फिगुरेसनहरू गर्नु पऱ्यो है। सो त्यसको लागि चाहिँ सुरुमा रेसिपी कन्ट्रोलरमा जाऊँ, अनि एट the rate ओभरराइडमा ओभरराइड गरौँ,
अनि भोइड अन इनिट गरौँ है। सुरुमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि आर्गुमेन्ट्सहरू फेच गर्नु, var args is equal to get dot arguments। So यस्तै हो जस्तो लाग्छ मलाई, होइन? अनि अहिले चाहिँ के गरौँ, प्रिन्ट आर्ग्स गरौँ है, अरू केही नगरौँ। सो होम पेजमा जाऊँ अनि कन्ट्रोलरमा जाऊँ, भोइड अन कार्ड ट्याब भनेर गरौँ है। यति बेला के एक्सपेक्ट गर्ने, इन्टिजर आइडी एक्सपेक्ट गर्ने, अनि get dot to name recipe details page dot route name। अनि आर्गुमेन्ट्समा चाहिँ हामीले के पठाउने भन्दाखेरि ID is equal to ID भनेर पठाउँ है। अनि यहाँ चाहिँ के गरौँ भन्दाखेरि अन ट्याब गर्दाखेरि चाहिँ हाम्रो C dot on card tab recipe dot ID भनेर। सो यो मेथडलाई चाहिँ कल गर्नु पर्यो है। Can't we zero? So यो एक्सक्लामेसन भनेको चाहिँ तपाईँको यो चाहिँ कहिले नल हुँदैन भनेको है। सो अब let's see है, काम गरिसकिन है। हाम्रो रेसिपी गर ल। ओ, यहाँ किन लोडिङ, धेरै लोडिङ आयो त अहिले त। ल ओके, सो काम गरे छैन, किन काम गरे छैन भन्दाखेरि गेट डट आर्ग्युमेन्ट्स यो गर्नु, print args is equal to ID। आउनु पर्ने हो त। ए, यो मेथड कलै भएन कि यहाँ सुपर डट अन इनिट दिएको छैन, त्यही भएर है। ओके, अझै कल भएको छैन रेसिपी। ए, किन कल भएन भन्दाखेरि हामीले यो बनाउन त बनाइयो, तर यहाँ कल यहाँ बोलाएकै छैन नि त। फाइनल आरसी भनेको चाहिँ रेसिपी कन्ट्रोलर हो है। यो चाहिँ यहाँ चाहिँ यस्तो गरेर चाहिँ अनि यहाँ चाहिँ रेसिपी कन्ट्रोलर भनेर लेख्नु पऱ्यो कि। अब बल्ल तपाईँको यहाँ चाहिँ कल हुन्छ है। सो हामीले कन्ट्रोलर बनाउन त बनायो, तर कतै युजै गरेको छैन नि त, त्यही भएर इस्यु आएको है। सो बल्ल यहाँ केही न केही त भयो। Tried calling the name get material app। A okay, so यहाँ चाहिँ यो मात्रै होला है। ल हजुरको देख्नुभयो है, यहाँ आइडी पनि प्रिन्ट भयो, सबै कुरा प्रिन्ट भयो है। अब void fetch RECIP recipe details भनेर बनाउँ एउटा, होइन। अब सुरुमा मैले अघि के भनेको छु, एपिआईहरू कता लेख्ने, एपिआईहरू यहाँ लेख्ने है। So static string fetch get detail भनेर एउटा एपिआई बनाऊँ, गेट डिटेल्स भनेर बनाऊँ होइन। यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि ओके, सो यो चाहिँ मजाको रहेछ है। सो यहाँ हेर्न सक्नुहुन्छ हजुरको रेसिपिजहरूमा हजुरले लाइक नम्बर लाइक कुनैको आइडी 1 छ भने चाहिँ त्यो आइडी त्यसको पछाडि 1 लेख्यो भने चाहिँ त्यो आइडी 1 भएको रेसिपीको डिटेल्स आउँछ है। सिमिलरली 2 लेख्यो भने त्यसको 2 वाला रेसिपीको डिटेल्स आउँछ है। तर यहाँ त अब 1 2 चाहिँ यहाँ त मैले स्ट्याटिकली लेखेको छु, 1 त कहिले पनि चेन्ज हुँदैन यहाँ। यसलाई चाहिँ हल्का डाइनामिक बनाउन चाहिँ के गर्ने भन्दाखेरि आइडी भनेर यस्तो लेख्ने अहिले होइन। अनि तपाईँको रेसिपी कन्ट्रोलरमा जानुहोस् अनि var URL is equal to, यो चाहिँ असिङ्क हुन्छ किनकि एपिआई कल गर्नु लाग्यो, युआरआई डट पार्स गरौँ, API dot API dot get details dot replace all. So replace अलले के गर्छ भन्दाखेरि यो वाला स्ट्रिङ खोज्छ कि कुनै पनि उसमा। सो अहिले चाहिँ हाम्रो एपिआईमा जाऊँ, यो वाला पार्ट खोज्यो होइन, यो स्ट्रिङमा चाहिँ यो वाला आइडी ब्राकेट आइडी ब्राकेट क्लोजवाला पार्ट खोज्छ, अनि त्यो वाला पार्टलाई चाहिँ हजुरको चाहिँ यहाँ चाहिँ रिमुभ गरिदिन्छ है। इन्टिजर आइडी लेखौँ अनि यहाँ चाहिँ आइडी लेखिदिउँ है, सायद यसले काम गर्नु पऱ्यो। आइडी चाहिँ इन्टिजर हुन्छ, सो टु स्ट्रिङ गरौँ होइन, डाइरेक्ट स्ट्रिङमा एक्सेप्ट गरौँ न, केही नै हुन्न है। सो डाइरेक्ट स्ट्रिङमा एक्सेप्ट गरौँ। अनि तपाईँको चाहिँ अब चाहिँ हाम्रो बल्ल होम पेजमा जानु पऱ्यो, होम पेज कन्ट्रोलरमा जाऊँ। सो अब चाहिँ यो वाला पार्टलाई ड्याङ्ग कपी गरे हुन्छ होइन, अनि import HTTP HTTP dot package as HTTP भनेर गर्नु पऱ्यो, जेसनलाई नै यो गर्नु पऱ्यो। अनि तपाईँको यहाँ चाहिँ एउटा भेरिएबल गर्नु पऱ्यो, RxN recipe model recipe is equal to RxN भनेर बनाउनु पऱ्यो। सो नलेबल मोडल बनाइयो हामीले। अनि recipe dot value is equal to यसको डाटामा चाहिँ सो यो चाहिँ यस्तो हुन्छ। सो यो वाला एपिआईको रेस्पोन्स कसरी आउँदो रहेछ त्यो हेऱ्यो कि यो चाहिँ यसरी आउँदो रहेछ। सो रेसिपी डट डाटा भनेको चाहिँ recipe dot from to JSON के थियो, recipe model dot from JSON data भनेर लेख्दै हुन्छ होला सायद। अनि यहाँ पनि अब लोडिङवाला हाल्ने भए हालौँ होइन, RX bool is loading is equal to false dot obs हुन्छ। अनि यहाँ चाहिँ is loading dot value is equal to true, अनि यो सकेपछि चाहिँ is loading dot value is equal to false राखौँ है। सो अब चाहिँ एकचोटि प्रिन्ट गरौँ रेसिपीको उस चाहिँ आएको छ कि नै भनेर, डट भ्यालु डट नेम भनेर प्रिन्ट गरौँ है। ओके, सो यहाँ चाहिँ अब यो एपिआई कल गर्नु पऱ्यो, args slash ID dot to string भनेर कल गरौँ है। सो सुरुमा चाहिँ यो वालाबाट भित्र जान्छ, अन इनिट कल भयो, अन इनिटले ल अन इनिट कल भएपछि हजुरको उस पनि आयो है, प्रिन्ट भयो है। सो अब चाहिँ हाम्रो काम हाम्रो रेसिपी डिटेल्स पेजमा अब स्टाइलिङ गर्ने काम है हाम्रो है। सो सुरुमा चाहिँ चिल्ड्रेन बनाऊँ, यो कलमलाई नै हल्का प्याडिङमा ऱ्याप गरिदिउँ होइन। सुरुमा चाहिँ म इमेज नै काम गर्छु, नेटवर्कमा चाहिँ CRC dot recipe dot value dot image भनेर छ एउटा, यसलाई प्रिन्ट गराउँछु है। सो यसरी प्रिन्ट गराउँछु। यसको चाहिँ हल्का हाइट घटाइदिउँ, लाइक 50 जति दिउँ हाइट, किन उस पनि घटिरहेको कि विथ पनि 100 दिउँ, दिउँ बक्स फिट डट कभर भनेर। ओके, विथ चाहिँ हाम्रो यो स्क्रिनको जति विथ दिउँ है, हाइट चाहिँ लाइक 200 जति दिउँ। सो I guess यो राम्रै छ होला। अब यसको तल चाहिँ यसको नाम लेख्नु पर्यो, त्यसको नाम लेख्न चाहिँ RC dot recipe dot value dot name लेख्नु पर्यो। सो यस्तो लेख्नु पर्यो होइन। अनि प्लस अनि नेमको चाहिँ अब नेमलाई अझै स्टाइल गरौँ, टेक्स्ट स्टाइल दिउँ नेमलाई, फन्ट साइज चाहिँ सो यसको चाहिँ 20 राखौँ होइन। अनि फन्ट विथ चाहिँ राखौँ, फन्ट विथ डट डब्लु 700 राखौँ होइन।
सो I guess यत्तिको राम्रै छ होला। अनि यसको तल अलिकति साइज बक्स दिउँ, अनि हाइट दिउँ, साइज बक्सको हाइट चाहिँ 20 लेखौँ। अनि त्यसको तलपट्टि चाहिँ सबै कुरालाई अब यस्तो खतरा तरिकाले दिउँ हामी होइन। लाइक एउटा कन्टेनर बनाऊँ, कन्टेनरको भित्र चाइल्ड लेखौँ, चाइल्डको भित्र चाहिँ rc dot recipe dot value dot rating दिउँ है एउटा है। रेटिङ चाहिँ टु स्ट्रिङमा दिउँ। सो यहाँ रेटिङ पनि देखियो। सो डेकोरेसन दिउँ, बक्स डेकोरेसन दिउँ, यसलाई बोर्डर रेडियस दिउँ, बोर्डर रेडियस डट सर्कुलर 12 दिउँ होइन। यसलाई कलर पनि दिउँ, colors dot green accent dot opacity नै दिन मिल्छ, ओपेसिटी डट विथ ओपेसिटी दिउँ, हल्का ओपेसिटी नै दिउँ यसको। अनि यसलाई अझै प्याडिङ दिउँ, डट अल 8 दिउँ है, 8 अलिकति धेरै भयो, 4 जति दिउँ त। ओके, सो यो I guess अलिकति राम्रो देखिरहेछ होइन। अब यही कुराहरूलाई चाहिँ हल्का अब अझै एक दुईवटा कुराहरू यहाँ दिउँ है। रेसिपी डट भ्यालु डट रेटिङ नदिकन डिफिकल्टी दिउँ एउटा होइन। डिफिकल्टी दिएपछि हाम्रो सर्भिङ्स भनेर रहेछ एउटा तल, सर्भिङ्स पनि दिउँ, कतिवटा सर्भिङ बन्छ भनेर दिउँ। त्यो बाहेक अरू त केही दिनु पर्दैन होला। अनि यसको चाहिँ स्पेसिङ मिलाउनु पर्यो, स्पेस इभनली दिउँ। I guess यो त अलिकति राम्रो देखेन, अब साइज बक्स नै दिँदा ठिक होला यसलाई। यसको चाहिँ विथ चाहिँ दिउँ तपाईँको 6 दिउँ है, एकअर्का बिचको ग्याप 6 6 दिउँ। रेड एसेन्ट भन्ने दिउँ, रेड एसेन्ट भन्ने येल्लो एसेन्ट भन्ने दिउँ, अनि यो चाहिँ ओरेन्ज एसेन्ट भनेर दिउँ है। सो यो चाहिँ सिर्फ स्टाइलिङको लागि मात्रै गरे हो। अनि तपाईँको चाहिँ अब यो पछि चाहिँ मैले तल सबै कुरा इन्क्लुड गर्न गरिनँ है मैले है। अब डाइरेक्ट इन्ग्रिडियन्ट्स र इन्स्ट्रक्सन्सको वाला पार्ट गर्छु, टाइम रह्यो भने। अनि टेक्स्ट लेखौँ, इन्ग्रिडियन्ट्स भनेर दियौँ। स्टाइलमा चाहिँ टेक्स्ट स्टाइल दिउँ, फन्ट साइज 14 दिउँ, अनि font weight dot W 500 दिउँ, अनि कलर चाहिँ कलर्स डट ग्रे इन्ग्रिडियन्ट्स भनेर लेखियो होइन। अब इन्ग्रिडियन्ट्स भित्रको कुरा चाहिँ कसरी लेख्ने त भन्दाखेरि डट बिल्डरमा है, अनि श्रिङ्क ऱ्याप दिउँ ट्रु, अनि स्क्रोल डिरेक्सन दिउँ एक्सिस डट होरिजोन्टल, आइटम भित्र चाहिँ दिउँ कन्टेक्स्ट र इन्डेक्स, अनि आइटम काउन्ट चाहिँ दिउँ rc dot recipe dot value dot ingredients dot length भनेर दिउँ है, अदरवाइज 0 लेखिदिने। ओके, सो यो गर्ने। अनि रिटर्न गर्दाखेरि चाहिँ के लेख्ने भन्दाखेरि टेक्स्ट rc dot recipe dot value dot इन्ग्रिडियन्ट्सको भित्रको इन्डेक्स लेख्ने, अदरवाइज केही नलेख्ने। सो यो गर्ने अनि यो गर्ने, तर सायद यसले गर्दाखेरि इरर आउँछ होला। यसलाई हल्का हजुरले हाइट दिनुपर्छ है, सिन्स हामीले एक्सिस होरिजेन्टल छ त्यति बेला चाहिँ हाइट दिनुपर्छ है, 20 दियो भने चाहिँ। ल हेर्न सक्नुहुन्छ हजुरले सबै उसहरू यी मजाले देखिरहेछ है। अब यसलाई नै अझ अलिकति अझै स्टाइलिङ गरौँ, कन्टेनरमा ऱ्याप गरिदिउँ, अनि कन्टेनरको डेकोरेसन त हाम्रो यहाँ छँदैछ होइन। डाइरेक्ट यो लगाएर चाहिँ चाइल्ड भनेर पर्दैन, यो माथिको मात्रै भयो हुन्छ ल, डेकोरेसन र प्याडिङ भन्ने हुन्छ। सो यो दिउँ, अलिकति हाइट अझै बढाउनु पऱ्यो, 30 जति दिउँ। अनि एकअर्काको भित्रको ग्यापिङ पनि दिउँ है, Margin dot only, 8 inches dot only यो दिनुहुन्छ यो।
Edge insets dot only right साइडमा मात्रै दिउँ है मार्जिन। सो 12 त अलि धेरै हुन्छ, यति दिउँ। अनि यसको कलर चाहिँ अलिकति मलाई राम्रो लागेन, सो ग्रेमा चाहिँ यस्तो दिउँ है। सो कलरहरू त हजुर आफूले नै मिलाउन सक्नुहुन्छ। त्यो पछि फेरि अब हामीले यसलाई कपी गरौँ। सो अहिले केही नै बुझिनँ, बट हजुरले पछि गर्दै जाँदाखेरि चाहिँ यो सबै कुरा एकदम इन्टुइटिभ लाग्छ है, हजुरलाई एकदम गर्न सजिलो हुन्छ है। सो इन्स्ट्रक्सन्सहरू दिउँ। अब पाला है इन्स्ट्रक्सन्सहरूको है। इन्स्ट्रक्सन्सको लागि मैले पहिला यो नै कपी गर्छु भनेको, यो कपी गर्दिनँ, सो यो कपी गर्छु है। अनि सी डट इन्स्ट्रक्सन्स भनेर दिउँ, एक्सिस डट भर्टिकल नै हुन्छ यसको चाहिँ। सो इन्स्ट्रक्सन्सहरू नि यहाँ देखा परिहाल्यो, इन्स्ट्रक्सन्स भनेर दिनु पऱ्यो होइन। अनि इन्स्ट्रक्सनको लागि चाहिँ हजुरले यो नदिउँ, कलरै नदिउँ केही नि, इन्स्ट्रक्सन चाहिँ उसनै गरिदिउँ। अनि हजुरलाई अझै यसमा हल्का स्टाइलिङ दिन छ भने चाहिँ यस्तो गर्ने, इन्डेक्स लेख्ने होइन, डट सो यस्तो गऱ्यो भने चाहिँ 1 2 3 भनेर आउँछ कि 0 1 2 3। यो चाहिँ हल्का यो वाला दिउँ, 0बाट होइन 1बाट स्टार्ट गऱ्यो भनेर। सो हेर्न सक्नुहुन्छ हामीले यसरी उस गरिदिएको छौँ। अब यसलाई नै अलिकति स्टाइल दिउँ, टेक्स्ट स्टाइल भनेर फन्ट साइज चाहिँ 16 दिउँ है। यति गरौँ, I guess यतिले नै राम्रो देखिरहेछ क्या है। सो के के गरियो भन्दाखेरि सुरुमा यो कन्ट्रोलर बन्ने बित्तिकै होम पेजको अन इनिटमा एउटा मेथड कल हुन्छ फेच अल रेसिपिज भनेर। अनि अब मैले यहाँबाट अर्को एउटा कुनै रेसिपी क्लिक गरेँ भने यसलाई चाहिँ अब ओबिएक्समा ऱ्याप गर्नु पऱ्यो है। एकछिन है, कसरी गर्ने भन्दाखेरि तपाईँले चाहिँ डाइरेक्ट यहाँबाट गर्नु है, ओबिएक्समा OBX if c dot rc dot is loading dot value छ भने चाहिँ सर्कुलर प्रोग्रेस इन्डिकेटर, छैन भने चाहिँ सो देख्न सक्नुहुन्छ। अब बल्ल काम गर्यो। यो किन काम नगरेको भन्दाखेरि हजुरको चाहिँ डाटा फेच हुन टाइम लाग्छ, त्यति बेलासम्म पेज लोड भइसकेको हुन्छ नि त, अनि त्यही भएर केही नै देखिन्न। तर हजुरको चाहिँ एकचोटि उस गर्ने बित्तिकै देखिने भएर चाहिँ यसलाई ओबिएक्समा ऱ्याप गर्नु परेको है। सो यहाँ चाहिँ कसरी डाटा आएको छ भन्दाखेरि मैले गेट डट टु नेम गरेछु। गेट डट टु नेम गर्दाखेरि मैले आर्गुमेन्ट्स नि पास गरेको छु कि, अनि त्यो आर्गुमेन्ट्स हाम्रो केसमा छ यो रेसिपीको आइडी हो है। सो मैले यति बेला चाहिँ रेसिपीको आइडी पनि पास गरेको छु, अनि रेसिपीको आइडी युज गरेर चाहिँ मैले चाहिँ यहाँ है, सो यहाँ रेसिपीको आइडी युज गरेर चाहिँ मैले त्यो रेसिपीको डिटेल्स फेच गरेको छु है। Git add dot git commit minus m fetch feature हो यो, fetch recipe detail from API। Okay, so मैले आजको काम सबै पुस गरेको छु। यो कोड सबैले क्लोन गरेर रन गराउनुहोस् होइन। अनि हामीले लाइक कम्पनीहरूमा नि काम गर्ने यसरी नै हो है, डाटाहरू एउटा कन्ट्रोलरबाट अर्को कन्ट्रोलरमा पास गरिन्छ अनि बल्ल काम गरिन्छ है। सो एकचोटि सबैले क्लोन गर्नुहोस् के अरे, अनि कसैले केही प्रब्लम आयो भने प्लिज डिस्कर्डमा मेसेज गर्नुहोस्। सो I guess आजको क्लास यति नै हुनेवाला छ। You guys can leave है अब है।